तिमी चाहिँ टेक्निक कहाँ जाने आएको थियो त अनि यस्तो गराउने
गयो देख्नु भएन। ए त तपाईँ नि आउनुभएको थियो कि त्यो दिन आएर अनि सिकाउने यो ढङ्ग, आफूले आफूले यस्तो सिकाउने।
सिकाउनु।
ल लोकांश खामा बढी मानका छन्, खामा हाला बाँस हाला यताउति पारा भन्नुभयो। जे भन्नु त्यही अनुसार गरेँ, खेताला हालेँ, तर मेरो नि दिमाग थोरै पुगेन। फेरि
तिम्रो दिमाग पुग्दैन क्या, बरु ऋषि धमलको दिमाग ठिक मानेको छु मैले। तिम्रो दिमाग मानिन कमसे कम यो तारले हुन्छ यार।
त्यो माथि बाँस हाल्न पर्ने थियो क्या मैले यार, त्यहाँ बिरुवा छ नै कुद्नु होला।
यहाँ यो बाँस के हालेको त नि बरु ढिलो पनि किन कहाँ छन् के अरे बाँस दिन्थ्यो नि दुई चारवटा बरु बाँस। यो गति
उहाँ उति बेला नभन्ने, अहिले गफ हान्ने।
उति बेला तिमीले माग्न परेन यार।
आफूले उति बेला पुरै चाहिँ नि उ गर्ने यार।
हेर त यो गति कति कति खर्च भयो।
हेर्नु त यो कति कस्तो भयो,
अब एउटाले अर्को ल ल 4000 घाटो भयो, ल च्यातियो।
4000 घाटा भयो, त्यो पनि चेतियो थिएँ
एउटाले भनेको थियो मेरा पनि सिमी फलेका छैनन्, चैतका 1 गते लागेको सिमी। सुन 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 पहिला सुन मेरो कुरो के भन्दैछु।
मैले यहाँ किन साह्रो पनि थाहा छ के भयो।
चैतका 1 गते लागेको सिमी मेरा नि फलेका थिएनन्, तिम्रा नि फलेका छैनन् यो चिसाको कारणले। यहाँ एउटाले कमेन्ट लेखेको ढिलो पनि केहीनलाई मेरा फलिसक्यो अरे, तिम्रा हाम्रा नफली त्यस कहाँ फल्छ सिमी।
के लेखे? ए गफ हानेको त मान्छेले,
त्यस्ता गफ हानेर ढिलोमै किन मान्छ अनि मैले अनि त्यसपछि म सबै कहाँ सिमी हेर्दै गएँ, कसै कहाँ नि फलेको छैन सिमी।
गफ हानेको त्यो पुरै गफ हानेको त्यसले। ल हेर, अरे यहाँ आउनु, हेर यो भिन्डी छ नि, यो चितवनमा मधेसमा 35 दिनमा फल्छ। आज यो 36-40 दिनको भयो, बल्ल उम्रिएछ।
हो मेरा 85 दिन भइसक्यो यत्रो भयो अनि यिनले कमेन्ट लेखेर ढिलोमा किन मान्छ फल हो भनेर।
गफ हान्छ कि मान्छेले गफ हान्छन्, हजुरलाई त चिडाउन यी गफ हान्नेलाई चाहिँ तपाईँले छुट्याउनुपर्छ सर।
हेलो यो गफ हान्ने काम मैले मान्दैन।
अब यो गयो बाँस तपाईँले दिनु, यो तार हालेर मैले तार किन हालेको भने यो प्लास्टिक अलग्गै निकाल्न मिल्ने बनाएको थिएँ।
गयो गयो म दिन्छु।
यहाँ आगो फुकेर बिरुवा जमाउनु पर्ने हुन्छ, जस्तो आगो फुकेपछि त्यहाँ झार आएन नि, त्यति मजाले आगो फुकेको पनि नि त्यहाँ झार आएन नि, अनि यो प्लास्टिक सट्टा निकाल्ने, तार आगो फुकेर त केही हुन्थेन। तर यो के हुँदो रहेछ भने यति पानी तालियो नि, अनि त्यहाँ त गाउरी बस्तो त पुरै ताल हुँदो त भाँच्चै गयो। ल त्यसरी भयो।
ढिलो भने किनको 4 वर्षको टनल हेर, भोलि परल जति ल सब टनलभित्र ल छन् भने।
मैले पनि पहिला बाँसैको बनाएको थिएँ, 4-5 वर्ष चलो, एउटा बाँस मात्रै फेरि अब आयो फेरि 2 वर्ष चल्थ्यो। तारको बनाउँछु, आगो लाउन मिल्ने बनाउँछु भन्ने दिमाग आउनाले यो भयो गति। अब बाँसमाथि सिधा बलियो बाँस हाल्छु।
हो त्यही भएर त धेरै सबै कुरो साइन्सको भरमा तिमी नपर, आफ्नो बुद्धि र विवेकले काम गर कान्छा भन्दाखेरि खालि साइन्सले यो भनेको छ, अब साइन्सले आएर बनाइन्छ।
अनि
अब तिमीलाई तिम्रो साइन्सले यहाँ बनाउनु पर्छ, होइन भने हामी आएर बनाउँछौँ। अब के को साइन्स हो नि, कसरी साइन्स हो यो?
यो चस्मा पनि साइन्स हो, हेर यो पनि साइन्स हो, यो साइन्स हो, हेर यो बिँड मात्रै पनि साइन्स हो, त्यो जुत्ता पनि साइन्स हो।
साइन्स हो भनेर अनि के किन कसरी भत्को त यो?
अनि साइन्सलाई मान्दिनँ भन्ने मोबाइलले खिचेन अहिले उनीहरूले, त्यो पनि साइन्स हो।
मान्दैन मैले त साइन्सलाई त। साइन्स हो भनेपछि यो गति हुन्छ साइन्सको। तिम्रो साइन्सले हेरी हेरी बनाउँदाखेरि मोबाइल यो गति भयो आज।
डिलामुनि कृष्ण, अब यो चाहिँ डिलामुनि कृष्णको बुद्धि लाउँदा हो।
ओ मेरो बुद्धि मलाई बोलाब काम गर्न ढिलोमा किनलाई बोलाएपछि 900 दिनुपर्छ भन्यो, अर्कोलाई 1000 दिऊ।
यहाँ मैले के गरेको थिएँ भने यो खामु गाड भन्नुभयो, गाडेँ मैले यतापट्टि यत्रो खामु यहाँबाट यसरी तार हाल्छु भन्दाखेरि पर्दैन, हे यसले धान्छ बलियो छ भनेर लाएँ।
मैले कहाँ भने यार,
लास्टमा यस्तो भयो।
अरे कान्छा दाइ मभन्दा यो टनल त दुई फेरि उल्टिसक्यो यार।
यहाँ दुईजना खेताला पनि थिए, थाहा छ नि, हो तिनले काम गर्थे गरेनन्।
छ हो त्यो भन काम गर्ने मान्छेले तिमी बोक्न पऱ्यो नि यहाँ।
अलिकति तरिका लाएर यसरी यति गाड्ने हो, एक भित्ता यत्रो खामु यत्रो, यहाँ चाहिँ पानी जम्ला स्याहार्ला।
उहाँ कोरियाबाट तेजु कम्ने गुरुङ सोल्टीले पनि त्यही भन्नुभयो, आफूले आफू नबस्ने अनि खालि मोबाइल मात्रै ध्यान गर्ने अनि काम गर्ने मान्छेले हाँधेर पाएको हिँडो खाओ, यस्तो गति हुन्छ।
र अब सुधार गर्छु, गाली नगर्नु त धेरै लास्टै गाली आएर यार, बेसकरी गाली आएर किन
हेर गाली गरेको होइन यार, तिमीलाई सूक्ष्मदर्शक यन्त्र लगाइदिएको क्या मैले, सानो सानो कुरा पनि टेक्निकल लाऊ दिमाग भनेको। सूक्ष्मदर्शक यन्त्र भनेको थाहा छ नि, सानो सानो चिज पनि हेर्ने क्या, यो कसरी गरौँ त काम गर्ने मान्छेले।
यो त सानो सानो मात्रै नभन्नु, यहाँका रौँभित्रको कुरो देखाइदिन्छु, यहाँ र सिरबारीको कुरो देखाइदिन्छु त्यही मोबाइलले।
के मोबाइल हो, त्यही मोबाइल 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 भन्दा भन्दै त तिम्रो यो गति भयो क्या।
ऊ त्यो मोबाइलले हेर्छ यार, आँखा नि कमजोर भयो, ल भयो त नि, अब गाली नमार्नु भयो यार, अब म राम्रो बनाउँछु।
ल ल ल नमस्कार, ल राम्रो गरौ, त्यो तिम्रो लागि भनेको मैले।
हस् ल ठिकै छ, सल्लाह सुझाव लिने हो।